लुम्बिनी प्रदेश सरकार अन्तर्गत प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम अन्तर्गत नवप्रवर्तन साझेदारी परियोजनाका लागि 8 स्थानीय तहका परियोजना स्वीकृत भएका छन्। आर्थिक वर्ष 2083-84 मा सञ्चालन हुने परियोजनाका लागि प्रदेश सरकारले परियोजना 25 लाख रुपैयाँका दरले अनुदान उपलब्ध गराउने भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बुधबार बसेको प्रदेश निर्देशक समितिको बैठकले प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम दस्तावेज तथा नवप्रवर्तन साझेदारी परियोजना सञ्चालन कार्यविधि 2082 बमोजिम उक्त निर्णय गरेको हो। बैठकले आर्थिक वर्ष 2082-83 अन्तर्गत सञ्चालित प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रमको वार्षिक प्रगतिको समीक्षा गर्दै आगामी वर्षका लागि पूर्ण प्रस्ताव पेश गरेका स्थानीय तहका परियोजना मध्ये मूल्याङ्कनका आधारमा उत्कृष्ट 8 परियोजना स्वीकृति गरेको छ। स्वीकृत परियोजनामा रोल्पाको सुनछहारी गाउँपालिकाको जुनेलीमा किसान व्यावसायिक कृषि परियोजना, गुल्मीको सत्यवती गाउँपालिकाको सूचना प्रविधि तथा उद्यमशील विद्यालय विकास कार्यक्रम, गुल्मीकै मुसिकोट नगरपालिकाको प्रत्येक ओडाको पहिचान एउटा उद्योग, पाल्पाको रम्बादेवी गाउँपालिकाको सूचना प्रविधि मैत्री शिक्षा, रोल्पाको थवाङ गाउँपालिकाको पर्यटन प्रवर्धन कार्यक्रम, अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको स्मार्ट शिक्षा परियोजना, नवलपरासीको सुस्ता गाउँपालिकाको प्रविधि मैत्री डिजिटल शिक्षा तथा बर्दियाको गेरुवा गाउँपालिकाको डिजिटल प्रविधिमा आधारित स्थानीय सेवा रहेका छन्। प्रदेश सरकारले आर्थिक वर्ष 2083-84मा नवप्रवर्तन साझेदारी परियोजनाका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सोही बजेटबाट स्वीकृत 8वटै स्थानीय तहलाई परियोजना 25 लाख रुपैयाँका दरले अनुदान उपलब्ध गराइने निर्णय गरेको छ। कार्यविधिका अनुसार स्थानीय तहले बेहोर्नु पर्ने न्यूनतम लागत सहभागिता भने यथावत रहनेछ। बैठकले प्रदेश छनौट तथा सिफारिस समितिले पेश गरेको ढाँचा अनुसार कार्यान्वयन योग्य क्रियाकलाप समावेश गरी सम्बन्धित स्थानीय तहसँग सम्झौता गर्न प्रदेश कार्यक्रम सहयोग इकाइलाई निर्देशन दिएको छ। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री चेतनारायण आचार्यले निर्धारित कार्यक्रम समयमै प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। उहाँले नवप्रवर्तन, सूचना प्रविधि, उद्यमशीलता र सेवा प्रवाह सुधारसँग सम्बन्धित कार्यक्रमलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै यस्ता परियोजनाले सङ्घीय शासन प्रणालीलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले प्रदेश र स्थानीय तहबीचको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै नागरिकलाई प्रविधि मैत्री, छरितो र गुणस्तरीय सेवा उपलब्ध गराउन यस्ता नवप्रवर्तनमुखी कार्यक्रमले महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ।
वर्षको निम्ति अलिकति कार्यक्रमलाई सुरुदेखि नै तपाईहरुले अलि ध्यान दिएर जिम्मेवारीपूर्ण ढङ्गले यो जति छ यही 2 करोड रुपियाँ पनि खर्च गर्न सकियो भने 25 लाख एउटा पालिका खर्च गर्दा पनि त्यो उपलब्धिमूलक हुन्छ।
उहाँले स्वीकृत परियोजनाहरू नतिजामुखी ढङ्गले कार्यान्वयन गर्न सम्बन्धित सबै निकायलाई जिम्मेवार भएर काम गर्न आग्रह गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।